आज फेरि केक ल्याएर आइपुग्यो। कहाँदेखि हजुरहरू? धोत्रे, रकबेल धोत्रे, रङ्बुल।
रङ्गुल धोत्रे, रङ्गुल रङ्गुल।
रङ्बुल। के हो खास आजको कार्यक्रम?
आज यहाँ दिदी हुनुहुन्छ नि, बिमला दिदी, आज सुपरभाइजर हुनुहुन्थ्यो हो।
नाना आउनु न।
सुपरभाइजरदेखि चाहिँ प्रमोसन भएर चाहिँ बिएचएन हुनुभएको छ। र अब उहाँ चाहिँ अहिले अब धोद्रेदेखि चाहिँ बिजनबारी ब्लक जानुभएको छ नि त, अन्त त्यसको लागि
उहाँलाई चाहिँ हामीले
कुन डिपार्टको चाहिँ सुपरभाइजर?
हेल्थ डिपार्टमेन्ट
हेल्थबाट? ए
हामी आइसिडिएस होइन, आशा कर्मी भएर चाहिँ उहाँलाई चाहिँ अब
ए
सम्वर्धना।
अच्छा अच्छा अच्छा, राम्रो राम्रो। ल
लान
केक पनि त काट्नु पर्यो होला नि त।
पहिला
ह्याप्पी बर्थडे त भन्नु परेन।
के भन्नु पर्यो अब?
के भन्नु पर्यो? शुभकामना छ दिदी तपाईँलाई, कङ्ग्रेचुलेसन, बधाई छ।
हार्दिक बधाई, बधाई, हार्दिक बधाई छ तपाईँलाई।
ल
धेरै धेरै बधाई छ दिदी तपाईँलाई।
ल, सबैलाई है, राम्रो हो।
हजुर। लु पहिला नानाहरूलाई दिनु, ठुलोहरू
तपाईँहरू चाहिँ जम्मै आशाकर्मी र आइसिडिएस।
हामी आशाहरू।
नानीलाई चाहिँ मैले चाहिँ अब 2000 सालदेखि नै चिनेको हो है, रङ्गुलमा हुँदादेखि नै है। अनि अब तपाईँ पदोन्नति हुँदैछ, त्यसको लागि हार्दिक बधाई छ है तपाईँलाई।
धन्यवाद सबैलाई है।
भन्छ आशा।
यस्तो गर्नु पर्थेन नि है।
आज यहाँ रब्रोकोमै चुन्नु भएको तपाईँहरूले यो प्रोग्राम? आज यही जग्गा चुन्नु भयो।
हजुर, हामी स्टार्टदेखि यहीँ छौँ।
के हो खासमा यहीँ आएर मनाउनु पर्ने कहानी?
धेरै धेरै बधाई, हाम्रोबाट केही गल्तीहरू भएको छ भने माफ गरिदिनुहोस् है। अब है हामीबाट कुनै समय।
त्यो भइहाल्छ नि कुरो हो। ए सम्वर्धना पनि छ उहाँलाई। यहाँ चाहिँ तपाईँहरू चाहिँ आशा
यो चाहिँ अब सबैले पक्रेर उयो गर्नु ल, उयो सबैले पक्रिनुपर्छ ल।
पढिदिनु पर्ने हो खास त।
होइन पढ्छु खै अन्त 2 दिन भयो नआउनु।
ल ल ल ल, रेडी रेडी।
यो चाहिँ तपाईँहरूको आइसिडिएसबाट आशा। ल
पुरा कन्फ्युजन लु अब
यता आइसिडिएस।
ल जानु जानु, यता आउनु, यता आउनु।
मलाई
होइन उल्टा भयो, तपाईँ अलिकति यता फर्किनु नि, तपाईँ जानु न पछाडि।
तपाईँले लगाइदिइहाल्नु।
हजुर,
तपाईँले लगाइदिनु। हुन्छ हुन्छ, ए हामी साइड पढ्नु पऱ्यो होला नि त।
तिमीहरू निक्लिनु न एकछिन, एकछिन यता आउनु।
यता आउनु, आँसु यता आउनु, तपाईँले पढ्नु
नाना आउनु।
होइन पहिला फोटो
होइन, एकछिन पहिला उयो गरौँ न, फोटोहरू सेसन गरिहालौँ, अहिले पढौँ न।
अलिक भएर फोटो पक्राइ भएन, अलिकति यता, अलिकति यता त घुमाउनु।
हुन्छ हुन्छ।
ल यता हेर्नु ल,
ल
रेडी।
आज यहाँ पनि आउनु भएको छ यी उहाँहरू। हजुर मलाई हातमै दिनुहोस् हजुर। ल धन्यवाद। ल हुन्छ। र हजुरहरूलाई पनि फ्याबुलो नमस्कार।
नमस्कार।
कहाँदेखि हुनुहुन्छ हजुरहरू? कहाँ?
सुकिया पोखरी।
कैया भिर। कैया भिर नाम फर्स्ट टाइम सुनेको नि त।
उहिले त्यो चाहिँ उहिले चाहिँ पोखरीबुङ रोड छ नि, जुन चाहिँ पोखरीबुङ, हामी सुकियाबाट पोखरीबुङ झर्दाखेरि चाहिँ त्यहाँ कैयाँभिर पार्मेन भन्ने चाहिँ भेट्छौँ।
के भएको खास त्यो नाम चाहिँ?
त्यहाँ त्यो जग्गामा चाहिँ उहिले तपाईँको कैया एउटा त्यो घोडाबाट झरेर मरेको अरे कि कैया माडवाडी कैया भिर, नामै कैया भिर पार्मेन।
कैया, अनि नामै कैया भिर। तर्साउँछ?
तर्साउँदैन,
कस्तो छ भिर चाहिँ?
भिर छैन, मतलब अब यस्तै छ अहिले त
नामै कैया भिर।
कैया भिर।
तपाईँहरूको सबै एउटै गाउँ?
हजुर, हामी एउटै सासू बुहारी।
ए फ्यामिली।
फ्यामिली।
ल
म चाहिँ सुकिया पोखरी,
तपाईँलाई दादा यहाँ हामीले अलिकति
के हो फेरि यो?
सब्जीहरू ल्याइदिएको छु अलिकति ल।
आहा, सब्जी आयो,
कैयाँभिरको सब्जी
सब्जी एकदम हामीले हाम्रो बस्ती हो कि
कैया भिरको सब्जी। बडो मजाको नाम रहेछ साथीहरू, मैले चाहिँ फर्स्टचोटि सुनेको, नरिसाउनु। तपाईँहरू कतिलाई त थाहा छ होला, मैले चाहिँ पहिलोचोटि सुनेँ। कैया भिर पारमेन उहाँहरूको गाउँ।
पार्मेन।
र अब कहानी त उहाँले भनिहाल्नुभयो, सुखिया पोखरीबाट आउनुभएको है। बिहानै हिँड्नुभएको हो यो।
बिहान 8, 8:30।
के सब्जी ल्याउनु भएको छ यहाँ बहिनीले, हेरौँ न त।
यहाँ सब्जी चाहिँ मैले तपाईँलाई गाजरहरू ल्याइदिएको छु, मुला, अन्त हजुर मेरो एकदम गाउँमै हो।
ल आहा, यो तपाईँको गाउँमा फलेको चिज, प्योर अर्ग्यानिक।
हजुर, कोपीहरू अन्त काँक्राहरू ल्याइदिएको छु ल दादा।
दामी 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 दामी। आफ्नै हातको यसो गरौँ त, हात ठेला उठेको हुनु पऱ्यो।
हजुर एकदम। अहिले त जाति भयो नि अब। यो अहिले हजुर
ए thank you, धन्यवाद तपाईँलाई, एकदमै धन्यवाद छ। र तपाईँको फ्यामिली यता सासू, यता ससुरा,
मेरो सासू। हजुर होइन अङ्कल।
होइन मेरो चाहिँ गाडी,
अङ्कल, ए उहाँ गाडीमा आउनुभएको, यता
हजुर यहाँ मेरो बहिनी।
आफ्नो बहिनी नन्द,
हजुर होइन नन्दा त यहाँ गयो माथि पिङ खेल्नुमा गएको छ कि, ऊ चाहिँ देउरानी।
अच्छा अच्छा देउरानी।
हजुर
ल के छ भनिदिनु पर्ने आज?
भन्नुपर्ने अब के छ भने तपाईँको अब त्यो भ्लग हेरिरहन्थेँ, आउनु मन थियो, अचानक हामी अनसडन प्लानले चाहिँ हामी आएको, आएर भेटेर एकदमै खुसी लाग्यो।
धन्यवाद। ल
पुरा कन्फ्युज भएन बाटो नचिनेर।
एरो चाहिँ तपाईँको एक दुईवटा ठाउँ चाहिँ लाउनु पर्ने।
माथिनिर चाहिँ माथि जग्गामा मेन चाहिँ माथिनिर चाहिँ अलिकति हुनुपर्दछ एरो चाहिँ यता भनेर कि।
हामी त उता तेर्सो गयो नि त माथिबाट आएको, उता ओह्रालो
हजुर माथिबाट चाहिँ एकदम।
के गर्नुहुन्छ तपाईँ? होमस्टेहरू चलाउनुहुन्छ क्या?
हामी त अहिले होमस्टे चलाएको छैनौँ।
चलाएको छैन।
अब हाम्रो चाहिँ अक्टोबरमा चाहिँ हुन्छ बनिँदैछ।
बनिँदैछ?
हजुर
ल बनिएपछि पछि आउँला नि त
ओपनिङ चाहिँ अक्टोबरमा हुन्छ।
हजुर, मेरो चाहिँ गाडी छ तपाईँको, म टुरिस्ट लिएर आइबस्छु।
घुम्दै।
अब म तपाईँको बुधबार बिहिबार फेरि आउँदैछु।
आउनुहोस् न यहीँ।
हजुर।
ल ल ल इन्जोय गर्दै गर्नुहोस् ल। ल अब हाम्रो यहाँ पल्लोपट्टि पनि छ साथीहरू। पुकुले अहिले पुकुले, यहाँ हाम्रो दुईजना मात्रै हो। कहाँ जानुभयो? ल फ्याबुलो कहाँदेखि?
ल फ्याबुलो फ्याबुलो रबलालाई हामीले अब फेसबुक मार्फत मात्रै देखेको चिनेको हो।
हजुर
हामी लाइक कमेन्टहरू गर्छौँ, राम्रो लाग्छ हो, धेरै सल्लाह भएको, तर आउनु चाहिँ आज ठिक्कै टाइम मिल्यो क्या।
हजुर कहाँदेखि?
मिल्यो पनि फेरि भाइलाई पनि ठिक्कै लिएर आउनु, भाइको पनि एउटा एडभर्टाइज थियो तपाईँकोबाट पनि कि गरिदिउँ भनेर नि।
के थियो भनिदिइहाल्नुहोस् न त।
हामी चाहिँ आएको पोखरीबाट, मेरो भाइ चाहिँ हो लामा हट्टा हो, लामा हट्टा है।
पोखरेबुङबाट उहाँ चाहिँ। अच्छा अच्छा, उहाँको चाहिँ मैले के प्रचार गर्नु पर्यो?
फेरि भाइ उहाँको प्रचार चाहिँ उहाँ चाहिँ अब जिटी आइडलमा फाइनल राउन्ड पुग्नुभयो, जिटी आइडलमा हो।
फाइनल पुग्यो। अच्छा उहाँ
हजुर, अब अहिले अब जिटी आइडलमा फाइनल राउन्ड पुग्नु भएको छ, अहिले एकछिनबाट पर्फर्मेन्स पनि हुन्छ हो।
हुन्छ त्यो पनि।
त्यसले गर्दाखेरि चाहिँ अब तपाईँको मार्फतबाट चाहिँ भाइलाई चाहिँ धेरैभन्दा धेरै सपोर्ट।
के कस्तो खालको भन्नु पर्यो यहाँ? भोटिङ सिस्टम हो?
अब त्यो त अब भोटिङ सिस्टम त भोटिङ जजिङ सिस्टम हो, तर अब हाम्रो एरियाको लामा हट्टाको भाइ हो होइन, उहाँलाई चाहिँ अब एउटा मोरल सपोर्ट
भोटिङ सिस्टम जजिङ हो कि, तर अलिकति एरिया
के चाहिँ गर्नु पर्यो दर्शकले चाहिँ?
दर्शकले चाहिँ अब
भोटिङ पनि होइन।
दर्शकले अब यो जुन चाहिँ आजदेखि जुन चाहिँ छोडिन्छ नि युट्युबमा, जुन चाहिँ अब अस्ति सेमी फाइनल राउन्डहरू सबै राउन्ड छोडिन्छ आजदेखि, त्यो चाहिँ अब त्यही हो, सेयर गरेर कमेन्ट अब के के गरेर हुन्छ अब त्यसलाई अलिकति
भोटिङ पनि होइन,
अच्छा, जसको बेसी कमेन्ट आउँछ, लाइक आउँछ त्यसले जित्ने हो।
त्यस्तो त छ।
त्यो पनि अब हुन्छ, त्यो पनि हुन्छ। किन भन्दाखेरि त्यो पनि लाइक कमेन्टहरू छ भने राम्रो कमेन्ट राम्रो लाइक भयो त्यही होइन, उहाँलाई अलिक सपोर्ट गर्नुपर्ने छ, एउटा मोरल सपोर्ट क्या। अब
कुन चाहिँ च्यानलमा चाहिँ आउँछ यो चाहिँ?
यो युट्युब नयाँ खोलेको छ,
कुन च्यानल यो जिटी आइडल नयाँ खोलेको छ नि,
गोर्खा मञ्च डिजिटल भन्ने,
गोर्खा
गोर्खा मस डिजिटल।
हजुर नयाँ खोलेको।
यो च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदियो भने चाहिँ तपाईँहरूले जित्ने हो।
जित्ने त होइन, तर अब अलिकति चिनिन्छ भनेर नि
जित्ने त होइन, अलिकति प्रचार चाहिँ हुन्छ भन्ने मात्रै हो, चिन्ने त भाइलाई चिन्छ भनेर नि।
अच्छा अच्छा अच्छा, ल जिटी आइडलको विजेतालाई चाहिँ के रहेछ यसपालि?
फाइनल चाहिँ पुग्यो नि त भाइ। खै भन्नु चाहिँ अब 2-2.5 लाख रुपियाँ पैसा र सिलगढीमा फ्ल्याट भन्दैछ, तर अब त्यो चाहिँ अब खै कुन त्यो चाहिँ अब थाहा छैन, त्यो गर्नु सक्छ हुन्छ होला।
त्यो चाहिँ अब भन्नु चाहिँ भन्दैछ,
मेरोबाट चाहिँ बधाई छ तपाईँलाई। ल हवस्, ल ल साथीहरू तपाईँहरूले सुनिहाल्नुभयो है, अनि उहाँलाई पनि सपोर्टको जरुरत छ, तपाईँहरूले सपोर्ट गरिदिनुहोस् होला भन्न चाहन्छु।
भन्नु चाहिँ त्यसो भनेको छ।
र यहाँ सक्नुभएको?
दादा यो चाहिँ
ए हुन्छ उहाँ, हजुर। ए ल ल ल हाम्रो म आउँछु। र यहाँ पनि उहाँहरू पनि आउनुभएको छ। ल सर ल, कहाँदेखि हजुरहरू?
हेलो। हामी रिङटाङ, मार्केट रिङटाङ।
रिङटङ मार्केट स्टपबाट।
हजुर।
के छ आज भनिदिनु पर्दा चाहिँ को को हुनुहुन्छ उहाँहरू, यसो परिचय दिनु पर्यो।
उहाँ हामी फ्यामिली, घरको फ्यामिलीहरू।
फ्यामिली हो। भाइ स्पिकर माग्नु हुँदैछ यहाँ, ल्याइदेऊ त। यता चाहिँ
उहाँ साली, सबै साली, तिनजना साली, यता मेरो मिसेस।
चारजना हो तपाईँहरू टिम उहाँहरू।
हजुर हजुर।
भाइहरू छ कि छोरी छोरी चारजना?
हामी दुईजना, यिनीहरू
ए के थरी तपाईँहरू? थिङ तामाङ। तामाङ। ल ल अब नाच्ने होला नि त आज।
हल्का रमाइलो।
ल ल बस्दै गर्नुहोस् ल। उहाँ उहाँ उहाँ। ल अब उहाँहरूको चाहिँ के छ आज? यो माइक माग्यो त के गर्नुहुन्छ यो माइकमा? गाउने हो? अच्छा अच्छा।
हेलो हेलो, यो चाहिँ हामी हाम्रो सुपरभाइजरलाई है उसको पदोन्नतिको निम्ति जुन चाहिँ हामीले यो सम्वर्धना दिइरहेको छौँ, यो चाहिँ हामी सबैलाई पढेर सुनाउँदैछौँ।
देश विदेशै सुनाइदिनु पर्ने भयो यहाँ।
पर्यवेक्षक धोद्रिया उपस्वास्थ्य केन्द्र, जिल्ला दार्जिलिङ, सम्वर्धना पत्र। सेवामा श्रीमती बिमला तामाङ, पर्यवेक्षक धोत्रिया उपस्वास्थ्य केन्द्र, जिल्ला दार्जिलिङ। महाशय, अविरल लगन र कर्मको फलस्वरूप एवं पर्यवेक्षक रूपमा जनसेविका रही समाजको निम्ति समर्पित बनेपछिको उहाँको अपार सफलता रूपी पर्यवेक्षी पदोन्नतिमा हजुरलाई हार्दिक बधाई छ। यहाँको यस सुखद पदोन्नतिको हर्षले हामी आफै रमाएको महसुस गर्दछौँ। यहाँको सेवा मार्फत सदैव अनुसरण गर्दै दृढता राख्दै सम्पूर्ण सहकर्मी परिवारबाट यहाँलाई सुखद सम्वर्धना पत्रले सुशोभित गर्दछौँ। साथै यहाँको सरुवापछिको सेवामय दिनहरू मङ्गलमय रहोस् भन्दै सुस्वास्थ्यको कामना राख्दछौँ। अस्तु, दिनाङ्क 20/7/2025, सम्पूर्ण धोत्रिया सहकर्मी परिवार। धन्यवाद।
तालीको वर्षा चाहिँ हुनु पर्यो। ल तपाईँलाई बधाई छ। अब अर्को
आइसिडिएसले ल।
आइसिडिएसबाट
जोरबङ्गलो सुखिया खण्ड विकास अधीनस्थ आँगनबाडी कर्मी सहकारी कर्मी धोत्रिया दार्जिलिङ। सेवामा श्रीमती बिमला तामाङ, धोत्रिया उपस्वास्थ्य केन्द्र, जिल्ला दार्जिलिङ। महाशय, हामी जोरबङ्गलो सुखिया खण्ड विकास अधीनस्थ आँगनबाडी कर्मी सहकर्मी धोत्रियाद्वारा हजुरको पदोन्नतिको हार्दिक बधाई अनि शुभेच्छा शुभकामना टक्राउँदछौँ। यहाँको सेवा निवृत्त क्षणमा अब उपरान्त जीवनप्रति सुख शान्ति अनि समृद्धिको कामनासितै यो स्मृति चिन्ह प्रदान गर्न पाउँदा हामी आँगनबाडी कर्मी सहकर्मी दार्जिलिङ गर्वबोध गर्दछ। दार्जिलिङ धन्यवाद। सम्पूर्ण अधीनस्थ आँगनबाडी कर्मी सहकर्मी धोत्रिया दार्जिलिङ। भवदीय अधीनस्थ आँगनबाडी कर्मी सहकर्मी दार्जिलिङ।
ल धन्यवाद। ल तपाईँहरूलाई पनि एकदम तपाईँलाई बधाई छ, तपाईँको टिमलाई पनि है। ल सबैजना बस्दै गर्नुहोस् होला। र यहाँ मेरो बहिनीले ल्याइदिनु भएको सब्जी चाहिँ म अब लिएर जाँदैछु साथीहरू। आहा ल एकदम धन्यवाद छ है। ल तपाईँहरूलाई पनि धन्यवाद। ल ल यी यहाँ अब यो सब्जी चाहिँ तपाईँलाई ए यहाँ ए केटा हो यहाँ आयो धोत्रे। के अरे यो कैया भिड चिन्छ? कैया भिड चिन्छ भनेको चिन्दैन? इस्कुस यहाँ आइज न। कैया भिरको आएको सब्जी यो। अनि आजको आइटम तपाईँहरूलाई म देखाउन चाहन्छु। केटा हो यहाँ सब्जी आयो हाम्रो।
के आयो सब्जी?
ए सब्जी खोलौँ, सब्जी निकालौँ। के के छ आइटम बताइदिउँ कुक भाइ यहाँ आज।
सब्जी के आयो आज चाहिँ आइटम ज्यादा छ। एउटा सुँगुर मासु साग नम्बर 1, अन्त त्यहाँदेखि साग, त्यहाँदेखि लोकलको झ्याकुला आइगयो, त्यहाँदेखि एउटा गुन्द्रुक, एउटा सिस्नु, अन्त त्यहाँदेखि करेला फ्राई, अन्त त्यहाँदेखि सिक्टी छ।
साग सुँगुर सुवासीसँग साग आइगयो, झ्याकुला आइगयो, गुन्द्रुक पनि आइगयो, सिस्नो आयो, करेला आयो, भैँसी सुक्टी आइगयो,
आजको फेरि आइटम
राम्रो छ आज चाहिँ। के के छ भने झ्याकुलाको आज उयो पनि छ, कर्ची मर्ची, अन्त त्यहाँदेखि सुँगुरको पनि छ कर्ची आइगयो।
कर्ची मर्ची पनि आइगयो, सुँगुरको कर्ची पनि आइगयो,
अन्त त्यहाँदेखि अरू अब
सब्जीमा 3-4 वटा आइटम छँदैछ।
3-4 वटा आइटम छँदैछ। त्यहाँदेखि चिकन चिल्ली आइगयो, ढुङ्गे चिल्ली आइगयो।
चिकन चिल्ली आइगयो, ढुङ्गे चिल्ली आइगयो, के चाहिँ खाने अन्त?
त्यहाँदेखि भेजमा आज पकौडा पनि आइगयो, त्यो पनि छ डल्लै खोर्सानीसँग।
भेज पकौडा पनि आइगयो। गऱ्यो गऱ्यो यो केटाहरूले गऱ्यो गऱ्यो, नगरेको चाहिँ होइन, यो केटाहरूले चाहिँ गऱ्यो, केटाहरूले चाहिँ नगरेको होइन, गऱ्यो। यहाँ यी आम्मामामा पुरै सुँगुर पाक्दो रहेछ यता पनि। यो पोलेको सुँगुर यी ढुङ्गामा चट्ट टट्ट टट्ट भइरहेको छ। यो यी पाके पनि यी बोसो अम्मामामा बब्बाल टेस्ट फेरि बब्बाल। यत्तिको चाहिँ खान्छ नि त्यो लोकल सुँगुर, छाला कमुलो भएको। गऱ्यो यो केटाहरूले गर्नु चाहिँ आम्मामा। ल आज चाहिँ हिजो पनि भिड आज पनि भिड हो। यो चाहिँ अहिले 10 बजीको सुरुवात हो। अब एकछिनबाट हुन्छ यहाँ चाहिँ खेला। के भयो यो उसिनेर पकाएको त? कुकलाई भन ल, त्यो के टेस्ट मिलेन त्यसलाई मोडिफाई गरिहाल, चाखिहाल्नुपर्छ। यो के भएको छैन, कसरी कम्प्लेन आयो, के कारण कम्प्लेन आयो, यसको एक्सन लिनु पऱ्यो। यो के भएको छ?
पाकेन
यहाँनिर उसिनेको होइन बिहान
उसिनेर पकाएर त्यस्तो
चाम्रो बेसी भएर हौ। हौ हुनु पनि हराम चाम्रो टोक्नै नसक्ने,
कस्तो उमालेको।
मासु बेसी सुकेको।
ए लु
सक्नै नसक्ने रहेछ नि त। म भैँसी खाँदैछु कि अरूलाई दिँदैछु कि, सक्नै नसक्ने रहेछ नि त चाम्रो भएर। उही यस्तो दाँत हुनेले त यसरी चपाउनु रहेछ भने कहाँ सक्छ बुढो मान्छेहरू हो। बत्ती छैन कहाँबाट ल्याउनु वाइफाई? एकदमै चाम्रो रहेछ, किन भन्दा यो बेसी सुकेर बिहान उसिनेर चाहिँ फेरि डिप फ्राई गरेर चाहिँ बनाएको। चाम्रो छ, बुढो मान्छेहरूले सक्दैन।